हेलो भाइ बहिनीहरू, welcome to हजुरको क्लास। हजुरको क्लाससँग तपाईँ फेसबुक, युट्युब, इन्स्टाग्राम र टिकटक मार्फत जोडिन सक्नुहुनेछ। हामी सबै प्लेटफर्ममा हजुरको क्लास नामले उपलब्ध छौँ। हाम्रा क्लासहरू लोकसेवा आयोगको तयारीमा रहनुभएका साथीहरूको लागि, शिक्षक सेवा आयोगको तयारीमा रहनुभएका साथीहरूको लागि र एनइबी अनि एसई परीक्षाको तयारीमा रहेका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूको लागि हुनेछन्। Thank you so much for supporting mole concept part 1। Mole कन्सेप्टको पहिलो भिडियोलाई मन पराइदिनु भएकोमा धेरै धन्यवाद। Let's get started. Now we are presenting the mole concept part 2। यो भिडियोमा हामी मोल कन्सेप्टका पाँचवटा महत्त्वपूर्ण एकाइहरूलाई एक अर्कामा दाँजेर हेर्नेछौँ र कुनै एउटा एकाइलाई बाँकी चारवटा एकाइबाट कसरी निकाल्न सकिन्छ भन्ने सजिलो तरिका बुझ्नेछौँ। उसो भए ती पाँचवटा प्रचलित एकाइहरू के के हुन् त? Mole, molecule, weight in gram जसलाई मोलिकुलर वेट पनि भन्छौँ, भोल्युम इन सिसी र भोल्युम इन लिटर। सबैभन्दा पहिला हामी मोलिक्युल्स निकाल्नेछौँ mole, weight in gram, volume in cc र भोल्युम इन लिटरबाट। त्यसै गरी वेट इन ग्राम निकाल्नेछौँ हामी molecules, mole, volume in cc र भोल्युम इन लिटरबाट। त्यसै गरी भोल्युम इन लिटरलाई निकाल्नेछौँ हामी weight in gram, molecules, volume in cc र मोलबाट। त्यसै गरी हामी नम्बर सीमा मोललाई क्यालकुलेसन गर्नेछौँ molecules, weight in gram, volume in cc र भोल्युम इन लिटरबाट। र अन्त्यमा भोल्युम इन सिसीलाई हामी क्यालकुलेसन गर्नेछौँ mole, molecules, weight in gram र भोल्युम इन लिटरबाट। भाइ बहिनीहरू, माथिका पाँचवटा एकाइमध्ये मैले पालै पालो एउटालाई अगाडि र चारवटालाई ऱ्यान्डमली पछाडि राखेर क्यालकुलेसन गर्दैछौँ। अब हामी यसको डिटेल क्यालकुलेसन गर्नतिर लागौँ है त। A how to change mole, molecular weight in gram, volume in cc and volume in litre into molecules. सबैभन्दा पहिला हामी मोलिक्युल्स निकाल्नेछौँ बाँकी चारवटा अरू एकाइबाट। यसमा भाइ बहिनीहरू मैले जहाँ जहाँ मोलिक्युल्स लेखेको छु, मोलिक्युल्स भन्नु भनेको एटम, आयोन्स, इलेक्ट्रोन्स, प्रोटोन र रेडिकल्स भन्नु एउटै हो। यी सबैको भ्यालु एभोगाड्रोज नम्बर बराबर हुन्छ र जसको मान 6.023 into 10 to the power 23 हुन आउँछ। र सबैभन्दा पहिला हामी मोलबाट मोलिक्युल्स निकाल्नेछौँ। यसको लागि एउटा क्वेसन लिएर हेरौँ हामी। How many molecules of N2 in 0.35 mole of N2? नाइट्रोजनको हामीलाई मोल दिइएको छ र 0.35 मोलबाट मोलिक्युल्स निकाल्नु पर्ने छ। यसको लागि एउटा रिलेसन लिएर हेरौँ हामी। मोलबाट मोलिक्युल्स निकाल्नु पर्ने छ भने कुनै पनि चिजको 1 मोल भनेको एभोगाड्रोज नम्बर बराबर मोलिक्युल्स हुन आउँछ भने यो कुरालाई हामी क्वेसनमा एप्लाई गरेर हेरौँ है त। 1 मोल अफ N2 भन्नु र NA molecules of N2 भन्नु एउटै कुरा हो भने युनिटरी मेथडबाट हामीले माथि दिएको मोललाई मोलिक्युल्समा कन्भर्ट गर्दा 2.108 into 10 to the power 23 molecules of N2 हुन आउँछ। यसरी हामीले कुनै पनि मोल दिएको छ भने त्योबाट हामी सजिलै मोलिक्युल्स निकाल्न सक्छौँ। टूमा how many molecules of calcium carbonate in 5.7 gram of calcium carbonate. यसमा हामीलाई क्वेसनमा ग्राम दिएको छ र ग्रामबाट मोलिक्युल्स निकाल्नु पर्ने छ। कुनै पनि चिजको ग्राम भनेको त्यो मोलिकुलर वेटको कन्सिडरमा हेर्छौँ हामी र ग्राम र मोलिक्युल्सको रिलेसन हेर्दा मोलिकुलर वेट इन ग्राम भन्नु र एनए मोलिक्युल्स भन्नु एउटै कुरा हो भने एनए भनेको हामीलाई एभोगाड्रोज नम्बर हो र पहिला हामीले क्याल्सियम कार्बोनेटको मोलिकुलर वेट क्यालकुलेसन गर्नुपर्ने हुन्छ भाइ बहिनीहरू। र क्याल्सियम कार्बोनेटको यहाँ 100 ग्राम अथवा 100 AMU निकालिएको छ। अब 100 gram of calcium carbonate भन्नु र NA molecules of calcium carbonate भन्नु एउटै कुरा हो भने 1 ग्राममा कति हुन्छ त? NA by 100 molecules of calcium carbonate. Unitary मेथडबाट क्वेसनमा दिएको 5.7 ग्रामलाई मोलिक्युल्समा लाँदा यसको टोटल क्यालकुलेटेड भ्यालु हुन आउँछ 3.43311 into 10 to the power 22 molecules of calcium carbonate. हामीलाई क्वेसनमा यदि कुनै पनि चिजको ग्राम दिएको छ त्यो मोलिकुलर वेट इन ग्राम हो र त्यहाँबाट हामीले सजिलै मोलिक्युल्स निकाल्न सक्छौँ। Number 3, how many molecules of 120 cc of O2 at NTP। अब हामीले के गरिरहेका छौँ त भाइ बहिनीहरू, बिर्सनु नहुने कुरा चाहिँ हामीले पहिलो स्टेपमा मोलिक्युल्स निकालिरहेका छौँ अरू चारवटा अरू युनिटहरूबाट। तर अबको पालोमा हामी निकाल्दैछौँ यदि भोल्युम सिसीमा दिएको छ भने यसबाट मोलिक्युल्स कसरी निकाल्ने त? यसको लागि हामीले ग्यासको एउटा रिलेसन हेरौँ। कुनै पनि ग्यासको चाहिँ हामीलाई दिएको के छ भने भोल्युम छ यदि सिसीमा भने त्योबाट हामीले मोलिक्युल्सलाई क्यालकुलेसन गर्नुपर्दा बुझ्नुपर्ने कुरा कुनै पनि ग्यासको 22,400 सिसी एनटिपीमा छ भने त्योसँग एनए मोलिक्युल्स हुन आउँछ। अब यो कुरालाई हामी माथिको अक्सिजनको केसमा क्वेसनमा एप्लाई गरेर हेरौँ। 22,400 सिसी अक्सिजन छ भन्नु र एनए मोलिक्युल्स अफ अक्सिजन छ भन्नु एउटै कुरा हो भने यसलाई फेरि युनिटरी मेथडबाटै हामी 1 सिसीमा कति मोलिक्युल्स हुन्छ निकाल्छौँ र माथि क्वेसनमा दिएको 120 सिसीलाई हामी मोलिक्युल्समा के गर्छौँ, कन्भर्ट गर्छौँ। यसरी 120 सिसी अफ O2 at एनटिपीमा हुन आउने मोलिक्युल्सको मात्रा चाहिँ NA upon 22,400 into 120 molecules of O2 हुन आउँछ र यसको टोटल क्यालकुलेटेड भ्यालु चाहिँ 3.23 into 10 to the power 21 molecules हुन आउँछ। यसरी हामीलाई कुनै पनि ग्यासको भोल्युम यदि सिसीमा दिएको छ भने त्यसबाट हामी सजिलै मोलिक्युल्स निकाल्न सक्छौँ। Number 4, how many molecules of CO2 in 89.6 liter of CO2 at NTP। अघि हामीले सिसीबाट मोलिक्युल्स निकालेका थियौँ भने अब हामी लिटरबाट मोलिक्युल्स निकाल्छौँ। यसको लागि रिलेसन दिएको छ। भोल्युम इन लिटर भनेको मोलिक्युल्स हो। अब लिटरको केसमा हेर्ने हो भने 22.4 लिटर कुनै पनि ग्यास छ भन्नु र एनए मोलिक्युल्स छ त्यो ग्यासको भन्नु एउटै कुरा हो भने यसलाई हामी फेरि माथिकै कार्बन डाइअक्साइडको केसमा लिएर हेरौँ। 22.4 litre of CO2 gas भन्नु र NA molecules of CO2 gas भन्नु एउटै हो भने युनिटरी मेथडबाटै फेरि 1 लिटरमा कति CO2 हुन आउँछ मोलिक्युल्स भन्दा NA upon 22.4 molecules हुन्छ भने अब क्वेसनमा दिएको 89.6 लिटरलाई मोलिक्युल्समा कन्भर्ट गर्दा तपाईहरुलाई युनिटरी मेथड त सजिलै आउँछ। यहाँ देखिरहनु भएको छ यसको टोटल क्यालकुलेटेड भ्यालु चाहिँ 2.41 into 10 to the power 24 molecules हुन आउँछ। यसरी हामीले लिटरमा दिएको ग्यासको भोल्युमलाई पनि हामी मोलिक्युल्समा कन्भर्ट गर्न सक्छौँ। Number B, how to change molecules, mole, volume in cc and volume in liter into molecular weight in gram। अबको पालोमा भाइ बहिनीहरू हामी कुनै पनि चिज मोलिक्युल्स दिन सक्छ, मोल दिन सक्छ, volume in cc, volume in liter, यी चारवटा मध्ये कुनै पनि दिन सक्छ र त्योबाट हामीलाई ग्राममा निकाल भनेको छ भने बुझ्नु पर्यो हामीले युनिटरी मेथडमा रिलेसन बनाउँदा के गर्ने, मोलिकुलर वेटलाई कन्सिडर गर्नुपर्ने हुन्छ। किनभने अब यो स्टेपमा फेरि भाइ बहिनीहरू हामी पहिलो मोलिक्युल्सबाट वेट इन ग्राम निकाल्छौँ, त्यसपछि मोलबाट, भोल्युम इन लिटरबाट र भोल्युम इन सिसीबाट। यसरी हामीले चारैवटाबाट वेट इन ग्राम निकाल्दैछौँ। एउटा क्वेसन हामी सुरुमा लिन्छौँ। फेरि पनि भन्न चाहन्छु तपाईहरुले मोलिकुलर वेट चाहिँ क्यालकुलेसन गर्न जान्नुपर्ने हुन्छ। जस्तो अक्सिजन भन्यो भने 16 ग्राम, O2 भनेर दियो भने त्यहाँ 32 ग्राम, यसरी चाहिँ कन्फ्युजन नहुने कुराहरू छन्। यसको लागि पहिला हामी मोलिक्युल्सबाट वेट इन ग्राम निकाल्छौँ र एउटा क्वेसन लिएर हेर्छौँ है त। नम्बर 1 मा छ calculate the molecular weight in gram of oxygen from 0.5 atom or molecules or ions or electrons or protons or radicals of oxygen भन्न सक्छ है त। यी सबै जति पनि यहाँ दिएको छ ब्राकेटमा यी सबै र एटमको मान चाहिँ यहाँ नै हुन आउँछ। अबको पालोमा हामी एटमबाट के निकाल्नु पर्ने छ, मोलिकुलर वेट ग्राममा निकाल्नु पर्ने छ भने अब हामी एउटा यसमा के गर्छौँ, रिलेसन बनाएर हेर्छौँ है त। तपाईहरुलाई प्रोटोन दिन सक्छ, इलेक्ट्रोन, मोलि जुनसुकै दिन सक्छ, यी सबैको भ्यालु एउटै हुने भएको हुनाले अरू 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 राखिएको छ है त यहाँ। अब रिलेसन हेरौँ, एटमबाट मोलिकुलर वेट इन ग्राम निकाल्नु पर्ने छ। अब कुनै पनि चिजमा एनएवटा एटम भन्नु र त्यसमा के त त्यसको मोलिकुलर वेट भन्नु एउटै कुरा हो। भनेको 6.023 into 10 to the power 23 atom of oxygen भन्नु र मोलिकुलर वेट अफ अक्सिजन भन्नु एउटै कुरा हो। यहाँ त्यही गर्दैछौँ हामी, 6.023 into 10 to the power 23 atom of oxygen equals to molecular weight of oxygen. Oxygen भन्यो भने 16 ग्राम, O2 भन्यो भने 32 ग्राम। अब वान एटममा कति हुन्छ त भन्दा युनिटरी मेथड एप्लाई गरेर 16 बाई एनए ग्राम। त्यसै गरी क्वेसनमा दिएको 0.5 एटमलाई ग्राममा लिँदा यसको total calculated value 1.328 into 10 to the power 23 gram of oxygen हुन आउँछ। यसरी हामीलाई कुनै पनि चिज एटममा, मोलिक्युल्समा, आयोन्समा, इलेक्ट्रोन, प्रोटोन, रेडिकलमा दियो र त्यसलाई ग्राममा लैजाऊ भन्यो भने हामीले यो तरिका चाहिँ फलो गर्नुपर्ने हुन्छ। हातमा क्यालकुलेटर छ भने युनिटरी मेथड एप्लाई गर्नुहोस् र सजिलै निकाल्न सकिन्छ। Number 2, calculate the Molecular weight in gram of carbon from 2.62 mole of carbon. अब हामीलाई मोलमा दिएको छ कार्बनको, जुनसुकै चिजको पनि दिन सक्छ। मोलबाट ग्राममा निकाल्नु पर्यो भने रिलेसन बनाउनु पर्यो। मोलबाट मोलिकुलर वेट इन ग्राम, ग्राममा हुने त मोलिकुलर वेट हो, रिलेसन हेर्नु पर्यो। कुनै पनि चिजको 1 मोल भनेको चाहिँ त्यसको मोलिकुलर वेट बराबर हुन्छ, किनकि मोलिकुलर वेट भन्नु नै 1 मोल हो भने यो कुरालाई कार्बनको केसमा एप्लाई गरेर हामी हेर्छौँ है त। 1 मोल अफ कार्बन भन्नु र 12 ग्राम अफ कार्बन भन्नु एउटै कुरा हो भने क्वेसनमा दिएको 2.62 मोल अफ कार्बन भनेको कति हुन्छ त? युनिटरी मेथडबाट हामीले यहाँ क्यालकुलेसन गर्छौँ र यसको टोटल क्यालकुलेटेड भ्यालु हुन आउँछ कति भन्दा 2.62 मोल अफ कार्बन भनेको 31.44 ग्राम अफ कार्बन हुन आउँछ। यसरी हामीलाई जुनसुकै चिजको मोलमा दिएको छ भने त्यसबाट हामीले वेट इन ग्राममा निकाल्न सक्छौँ। अब हामी लागौँ अर्को नम्बरतिर। Number 3, calculate the molecular weight in gram of O2 from 120 cc of O2 at NTP। अबको पालोमा चाहिँ भोल्युम सिसीमा दिएको छ, त्योबाट ग्राम निकाल्नु पर्नेछ भने रिलेसन हेरौँ हामी। भोल्युम इन सिसीबाट मोलिकुलर वेट इन ग्राममा निकाल्नु पर्नेछ। अब तपाईँहरूले बुझ्नुपर्ने कुरा, जुनसुकै चिजले 22.400 cc लिएको छ भने भनेको आफ्नो मोलिकुलर वेट बराबर चाहिँ कुनै पनि ग्यासले 22,400 cc volume occupy गर्छ। यहाँ त्यही कुरा भनिएको छ र यसलाई हामी अब के गर्छौँ, माथिको अक्सिजनको केसमा एप्लाई गरेर हेर्छौँ। 22,400 cc of O2 gas at NTP भन्नु र molecular weight in gram of O2 at NTP भन्नु एउटै कुरा हो। अब यहाँ O2 आउने बित्तिकै 32 ग्राम आउँछ है त। 22,400 cc भन्नु यसको मोलिकुलर वेट 32 ग्राम भन्नु बराबर हो भने युनिटरी मेथडबाट 1 सिसीमा कति ग्राम हुन्छ र क्वेसनमा दिएको 120 सिसीमा कति ग्राम हुन्छ हामीले यसरी युनिटरी मेथडबाट क्यालकुलेसन गर्दा 0.17 ग्राम अफ अक्सिजन हुन आउँछ, अर्थात् O2 हुन आउँछ। यसरी हामीलाई कुनै पनि ग्यासको भोल्युममा दिएको छ भने भोल्युमबाट हामी के गर्न सक्छौँ, वेट इन ग्राम निकाल्न सक्छौँ है त। नम्बर 4 मा calculate the molecular weight in gram of CO2 from 11.2 liter of CO2 at STP। अब NTP STP को कुरा छ, स्ट्यान्डर्ड टेम्परेचर प्रेसर र नर्मल टेम्परेचर प्रेसर। अब यसमा पनि त्यही नै हो, लिटरबाट के गर्छौँ हामी ग्राम निकाल्छौँ। रिलेसन हेरौँ, भोल्युम इन लिटरबाट के गर्छौँ, मोलिकुलर वेट त कन्सर्न गर्नै पर्ने हुन्छ, किनभने ग्राम भनेको मोलिकुलर वेट हो। कुनै पनि ग्यासले लिटरमा कति लिन्छ 22.4, सिसीमा कति लिन्छ 22,400। अब यहाँ गरिएको के छ, 22.4 लिटर अफ कुनै पनि ग्यास चाहिँ त्यसको मोलिकुलर वेट बराबर हुन्छ भने यो कुरालाई हामी कार्बन डाइअक्साइडको केसमा एप्लाई गर्दैछौँ। 22.4 लिटर अफ CO2 भन्नु र मोलिकुलर वेट अफ CO2 भन्नु एउटै कुरा हो। 22.4 लिटर अफ CO2 भन्नु र 44 ग्राम अफ CO2 at STP भन्नु एउटै कुरा हो भने 1 लिटरमा कति ग्राम हुन्छ अनि क्वेसनमा दिएको 11.2 लिटरमा कति ग्राम हुन्छ हामीले यहाँ क्यालकुलेसन गरेर हेर्छौँ। यसरी युनिटरी मेथडबाट क्वेसनमा दिएको 11.2 लिटरलाई ग्राममा लिँदा 22 ग्राम अफ CO2 at STP हुन आउँछ। यसरी कुनै पनि ग्यासको यदि भोल्युम लिटरमा दिएको छ भने हामीले सिसी जसरी नै यसलाई पनि के गर्छौँ, ग्राममा लिन सक्छौँ। Number C, how to change mole, molecular weight in gram, त्यसै गरी molecules and volume in cc into volume in litre. अबको पालोमा लिटर निकाल्दैछौँ बाँकी चारवटा अरू युनिटबाट। यसको लागि पहिलो स्टेपमा हामी मोललाई के गर्दैछौँ, भोल्युम इन लिटरमा लिँदैछौँ। एउटा क्वेसन लिएर हेरौँ, calculate the volume in litre of CO2 at NTP from 5.2 mole of CO2। अब जुनसुकै चिजको पनि हामीलाई मोलमा दिएको छ र त्यसलाई लिटरमा लैजाऊ, नर्मल्ली ग्यासको निकाल्नुपर्ने हुन्छ भाइ बहिनीहरू। यसको लागि रिलेसन हेरौँ हामी। कुनै पनि चिजको मोलबाट लिटरमा निकाल्नु छ भने हामीले के गरेर हेर्छौँ त भन्दा कुनै पनि चिजको 1 मोल अथवा कुनै पनि ग्यासको 1 मोल भनेको चाहिँ के हुनसक्छ, त्यसको चाहिँ 22.4 लिटर अफ भोल्युम हुनसक्छ एनटिपीमा। भनेको जुनसुकै ग्यासले 22.4 लिटर लिन्छ र त्यो भनेको 1 मोल हो। भनेको 1 mole of CO2 gas NTP भन्नु र 22.4 litre of CO2 at NTP भन्नु एउटै कुरा हो। युनिटरी मेथडबाट हामीले माथि क्वेसनमा दिएको 5.2 मोल अफ CO2मा कति लिटर छ त भनेर हामीले यहाँ निकालेर हेर्दा कति हुन आउँछ, 22.4 into 5.2 litre of CO2। यो क्यालकुलेसन गरेर आउने टोटल भ्यालु 116.48 Litre of CO2 हुन आउँछ। यसरी जुनसुकै ग्यासको मोलमा दिएको छ र त्यसलाई भोल्युम लिटरमा लैजाऊ भनेको छ भने हामीले यसरी सल्भ गर्न सक्छौँ। Number 2, calculate the volume in liter of O2 at NTP from 22 gram of O2। अबको पालोमा हामी ग्रामबाट भोल्युम इन लिटर निकाल्दैछौँ है त। ग्राम भनेको मोलिकुलर वेट हो, त्यसैले मोलिकुलर वेट भन्नु र भोल्युम इन लिटर भन्नु बराबर गरिएको छ। कुनै पनि ग्यासको मोलिकुलर वेट बराबर 22.4 लिटर हुन्छ भने अब यसलाई हामी माथिको क्वेसनमा अक्सिजनमा एप्लाई गर्दैछौँ। मोलिकुलर वेट अफ O2 भन्नु र 22.4 लिटर अफ O2 भन्नु एउटै हो भने 32 ग्राम अफ O2 क्वेसनमा दिएको भनेको मोलिकुलर वेट 32 हुन्छ यसको अक्सिजनको, 32 मा 22.4 लिटर 1 मा यति, र हामीले क्वेसनमा दिएको 22 ग्रामलाई पनि के गर्न सक्छौँ, लिटरमा कन्भर्ट गर्न सक्छौँ र लिटरमा कन्भर्ट गर्दा 15.4 लिटर अफ O2 हुन आउँछ। यसरी कुनै पनि ग्यासको ग्राममा दिएको छ भने त्यसलाई लिटरमा लिन सकिन्छ। Number 3, calculate the volume in liter of CO2 from 5.02 into 10 to the power 5 radicals, molecules, ions, electrons, protons of CO2 at NTP। अब मैले भोल्युम इन लिटर निकालेर यी चारवटा जुन चाहिँ दिएको युनिटहरूबाट भनेको छु, यी चारवटा युनिटहरू एक आपसमा इक्वल हुने, यिनी सबै पार्टिकलहरू हुने भएको हुनाले 5.02 into 10 to the power 5 यिनीहरूबाट भोल्युम इन लिटर CO2 को निकाल्नु पर्नेछ भने अब हामी के गर्छौँ, यसको एउटा रिलेसन बनाएर हेर्छौँ। रिलेसन के छ भने भाइ बहिनीहरू, भोल्युम इन लिटर निकाल्नु पर्नेछ केबाट, मोलिक्युल्स पनि हुनसक्छ, आयन्स, रेडिकल जे पनि हुनसक्छ। मैले यहाँ मोलिक्युल्स लिएर हेरेको छु भनेको कुनै पनि ग्यासको याने मोलिक्युल्स भन्नु त्यसले लिने भोल्युम भनेको 22.4 लिटर हो भनेपछि यो निकाल्नुपर्ने भोल्युम इन लिटरलाई पछाडि राखिएको छ भने दिएको जुन चाहिँ भ्यालु छ त्यसलाई अगाडि राख्छौँ हामी है त। यो कुरालाई अब क्वेसनमा भएको CO2 मा हामी एप्लाई गरेर हेरौँ। 6.023 into 10 to the power 23 molecules of CO2 भन्नु र 22.4 litre of CO2 at NTP भन्नु एउटै कुरा हो भने 1 मोलिक्युल्समा कति लिटर हुन आउँछ अनि क्वेसनमा दिएको चाहिँ 5.2 into 10 to the power 5 मा कति मोलिक्युल्स हुन आउँछ भनेर निकाल्दैछौँ। तर यो क्वेसनमा चाहिँ हामीले 10 to the power 5 नराखेर 5.02 मा मात्रै निकाल्दाखेरि कति आएको छ भने 1.87 into 10 to the power minus 22 litre of CO2 gas at NTP। मैले मोलिक्युल्स लिएर गरेको छु, तपाईँले जुनसुकै चिज पनि लिएर गर्न सक्नुहुन्छ। यसरी हामीले कुनै पनि चिजबाट भनेको आयन, इलेक्ट्रोन, प्रोटोनहरूबाट चाहिँ भोल्युम इन लिटर चाहिँ सजिलै क्यालकुलेट गर्न सक्छौँ। यिनीहरू सबैको भ्यालु चाहिँ सेम हुने भएको हुनाले है त भाइ बहिनीहरू। Number 4, calculate the volume in liter from 120 cc of oxygen at NTP। अबको पालोमा हामीले सीसीबाट फेरि भोल्युम निकाल्नु पर्नेछ। यो स्टेप नम्बर C को स्टेपमा हामीले के गरिरहेका छौँ, भोल्युम इन लिटर मात्रै निकालिरहेका छौँ विभिन्न अरू युनिटबाट। लास्टमा अबको पालोमा भोल्युम इन सीसीबाट हामीले भोल्युम इन लिटर निकाल्नु पर्नेछ। रिलेसन हेरौँ है त। निकाल्नुपर्ने चिजलाई पछाडि, दिएको चिजलाई चाहिँ अगाडि। भोल्युम इन सीसीबाट भोल्युम इन लिटर निकाल्नु पर्नेछ भने कुनै पनि ग्यास लिटरमा 22.4 लिटर हुन्छ भने सीसीमा 22,400 सीसी हुन आउँछ। भाइ बहिनीहरू, यो सबै युनिटरी मेथडकै खेलकुद हो है। भिडियो पहिलो पार्टको भिडियो हेरिदिउँ होला, अनि त्यसपछि मात्रै यहाँ आउनुभयो भने अझ बढी क्लियर हुन आउँछ तपाईँहरूलाई। अब यो कुरालाई हामी क्वेसनमा भएको अक्सिजनमा एप्लाई गरेर हेरौँ है त। 22.4 लिटर अफ अक्सिजन ग्यास भन्नु र 22,400 cc of oxygen gas भन्नु एउटै कुरा हो भने 1 सीसी अक्सिजनमा कति लिटर हुन आउँछ अनि क्वेसनमा दिएको चाहिँ 120 सीसीमा कति लिटर हो त? 120 सीसी भनेको कति हो? 22,400 सीसी भनेको त 22.4 लिटर हुन्छ भने 120 सीसीमा कति हुन आउँछ भने 0.12 litre of oxygen gas NTP। यसरी भोल्युमलाई सीसीमा, सीसीलाई भोल्युममा, भोल्युमलाई सीसीमा, सीसीलाई भोल्युममा हामीले के गर्न सक्छौँ, सजिलै लिन सक्छौँ। Number D, how to change molecules, molecular weight in gram, volume in cc and volume in liter into mole। अबको पालोमा हामी मोल कन्सेप्टको हिरो मोललाई निकाल्दैछौँ अरू बाँकी चारवटा युनिटबाट। तर त्योभन्दा पहिला हामी चाहिँ मोलिक्युल्सबाट मोल निकाल्नेछौँ, त्यसपछि अरूको बिस्तारै गर्दै जानेछौँ। यसको लागि मोलिक्युल्सबाट मोल निकाल्नको लागि मसँग एउटा क्वेसन छ, calculate the number of mole from 2.01 into 10 to the power 12 molecules of calcium carbonate। यहाँ क्याल्सियम कार्बोनेटको हामीलाई मोलिक्युल्स दिएको छ, योबाट मोल निकाल्नु पर्ने छ। अब हामी के गरौँ, यसको लागि एउटा रिलेसन लैजाउँ। रिलेसन के छ भने भाइ बहिनीहरू, मोलिक्युल्सबाट के निकाल्नु पर्ने छ? मोल निकाल्नु पर्ने छ। कुनै पनि चिजको एनए मोलिक्युल्स भनेको 1 मोल हुन आउँछ। एनए भनेको एभोगाड्रोज नम्बर हो, जसको भ्यालु 6.023 into 10 to the power 23 molecules हुन आउँछ। मोलिक्युल्स अथवा अरू कुनै पार्टिकलहरू भनेको एनए मोलिक्युल्स भनेको 1 मोल अफ हो जुनसुकै चिजको भने। अब क्वेसनमा चाहिँ क्याल्सियम कार्बोनेट दिएको हुनाले, चक दिएको हुनाले त्यो चकको कन्डिसनमा हामी एप्लाई गरेर हेर्छौँ है त। 6.023 into 10 to the power 23 molecules of calcium carbonate भन्नु र 1 मोल अफ क्याल्सियम कार्बोनेट भन्नु एउटै कुरा हो भने, अनि 1 मोलिक्युल्समा कति मोल हुन आउँछ, त्यसपछि क्वेसनमा दिएको 2.01 into 10 to the power 12 चाहिँ मोलिक्युल्समा कति मोल हुन आउँछ त भन्दा 3.34 into 10 to the power minus 12 mole of calcium carbonate. यसरी हामीले के गर्न सक्छौँ? मोलिक्युल्सबाट मोललाई क्यालकुलेट गर्न सक्छौँ है त। युनिटरी मेथड एप्लाई गर्नुहोस्, मोल र मोलिक्युल्सको अथवा मोलिक्युल्स र मोल निकाल्नु पर्ने भएको हुनाले पछाडि छ, मोलिक्युल्स दिएको अगाडि, यसरी हामीले गर्न सक्छौँ। Number 2, calculate the number of mole of CO2 in 22.4 gram of CO2। अब मोल निकाल्नु पर्ने छ ग्रामबाट है त। रिलेसन बनाउँदा के गर्नुहोस्, ग्रामलाई अगाडि मोललाई पछाडि, किनभने ग्राम दिएको छ, मोल निकाल्नु पर्ने छ। तर ग्राम भन्ने बित्तिकै अब के हो त भन्दा यो मोलिकुलर वेट हो है। फेरि CO2 को मोलिकुलर वेटबाट स्टार्ट गर्ने हो। तर मैले यहाँ CO2 लिँदिनँ है भाइ बहिनीहरू, म यहाँ चक लिएर गर्छु। क्याल्सियम कार्बोनेट, कार्बन डाइअक्साइडको तपाईँलाई थाहा छ 44 ग्राम हुन्छ। 44 ग्राममा कति हुन्छ तपाईँले क्यालकुलेट गरेर कमेन्टमा लेख्नु होला है त। अब रिलेसन बनाउँदा मोलिकुलर वेट इन ग्रामबाट के गर्नुपर्ने छ, मोल निकाल्नु पर्ने छ भने कुनै पनि चिजको molecular weight of anything भनेको चाहिँ मोलिकुलर वेट अफ के अरे 1 मोल अफ एनिथिङ हो। कुनै पनि चिजको मोलिकुलर वेट बराबर त्यससँग 1 मोल हुन्छ भने अब हामी यहाँ चाहिँ मैले के गर्छु, क्याल्सियम कार्बोनेट चकको गर्दैछु भाइ बहिनीहरू। मोलिकुलर वेट अफ एनिथिङ भनेको 1 मोल अफ एनिथिङ हो भने जुनसुकै चिज कन्सिडर गर्नुहोस्। Molecular weight of calcium carbonate लिएँ मैले, 1 मोल अफ क्याल्सियम कार्बोनेट हो। अब क्याल्सियम कार्बोनेटको मोलिकुलर वेट 100 ग्राम हुन्छ भने त्योसँग 1 मोल नै हुन्छ। CO2 भएको भए 44 ग्राम नै हुन्थ्यो, त्यो पनि 1 मोल नै हुन्थ्यो। 1 ग्राममा कति हुन्छ, 1/100 मोल अफ CaCO3। त्यसै गरी क्वेसनमा दिएको 22.4 ग्राम यदि चक हो भने यो कति मोलमा आउँछ, 0.224 mole of calcium carbonate आउँछ। यदि अब CO2 भएको भए के हुन्थ्यो, त्यो 44 ग्रामबाट स्टार्ट गर्थ्यौँ हामी 100को ठाउँमा। यसरी हामीले के गर्न सक्छौँ, ग्रामलाई मोलमा अनि मोललाई फेरि ग्राममा सजिलै कन्भर्ट गर्न सक्छौँ। Number 3, calculate the number of mole of oxygen in 34.2 cc of oxygen. अबको पालोमा हामी मोललाई निकाल्दैछौँ केबाट, सिसीबाट। यो स्टेपमा हामीले मोल निकाल्न सिकिरहेछौँ है। मैले फेरि पनि भन्दैछु भाइ बहिनीहरू, अब यसको लागि रिलेसन हेरौँ। सिसीबाट मोल निकाल्नु पर्ने छ भने सिसीलाई अगाडि अनि मोललाई पछाडि राख्नुहोस्। भोल्युम इन सिसीबाट के गर्नुपर्ने छ अरे, मोल निकाल्नु पर्ने छ भने कति भोल्युम बराबर कति मोल हुन्छ त भन्दा कुनै पनि ग्यास चाहिँ 22,400 सिसी भन्नु र त्यसको 1 मोल भन्नु एउटै कुरा हो भनेको मैले यहाँ त्यही कुरा गरेको छु। 22,400 cc of any gas भन्नु र 1 मोल अफ एनी ग्यास भन्नु एउटै हो। अब यसलाई अक्सिजनको माथि क्वेसनमा दिएको अक्सिजनमा एप्लाई गरेर हामी हेर्छौँ। 22,400 cc of oxygen at NTP भन्नु र 1 mole of oxygen gas at NTP भन्नु एउटै कुरा हो भने 1 सिसीमा कति मोल हुन्छ, त्यसै गरी क्वेसनमा दिएको 34.2 सिसीमा कति मोल अक्सिजनको हुन आउँछ त भनेर हामीले सजिलै युनिटरी मेथडबाट निकाल्छौँ। अब यसरी निकाल्दा 34.2 सिसी अक्सिजनमा चाहिँ 1.52 into 10 to the power minus 3 mole of oxygen हुन आउँछ। यसरी हामीले सिसीलाई मोलमा, मोललाई सिसीमा, फेरि अरू युनिटहरूमा पनि सजिलै कन्भर्जन गर्न सिक्छौँ र अहिले त्यही कुराहरू सिकिरहेका छौँ। अब हामी यसपछि मोल निकाल्ने अर्को एउटा लास्ट, अब हामी लिटरबाट मोल निकाल्न जाँदैछौँ है त। Number 4, calculate the number of mole of nitrogen in 84.2 litre of nitrogen at NTP। अबको पालोमा हामी मोललाई निकाल्दैछौँ लिटरबाट। अघि हामीले के गर्यौँ, सिसीबाट मोल निकाल्यौँ भन्दा अब लिटरलाई अगाडि राख्नु पर्यो अनि मोललाई चाहिँ के गर्नु पर्यो, पछाडि राख्नु पर्यो। भनेको मतलब रिलेसन डिराइभ गर्दैछौँ हामी, भोल्युम इन लिटर बराबर मोल भनेको भोल्युम इन लिटरबाट के निकाल्नु पर्ने छ, हामीलाई मोल निकाल्नु पर्ने छ भने कति भोल्युम बराबर कति मोल हुन्छ त भन्दा कन्सिडर गर्नु पर्यो हामीले 22.4 litre of any gas at NTP भन्नु र 1 mole of any gas at NTP भन्नु एउटै कुरा हो भने अब यही कुरालाई हामी माथिको क्वेसनमा भएको नाइट्रोजनमा एप्लाई गरेर हेरौँ। भनेको 22.4 litre of nitrogen at NTP भन्नु र 1 mole of नाइट्रोजन एट एनटिपी भन्नु एउटै कुरा हो। भनेको मतलब अब 1 लिटरमा कति मोल हुन आउँछ नाइट्रोजनको, त्यसै गरी माथि क्वेसनमा दिएको 84.2 लिटर अफ नाइट्रोजन भनेको कति मोल हो त भनेर हामीले यहाँ चाहिँ युनिटरी मेथडबाट फेरि पनि हामीले क्यालकुलेसन गर्दा यसको total calculated value 3.76 mole of nitrogen हुन आउँछ। यसरी हामीले क्वेसनमा जुनसुकै चिजलाई कन्भर्जन गर भने अब यहाँ चाहिँ लिटरबाट मोल निकालिएको छ, मोलबाट पनि हामी के गर्छौँ लिटर निकाल्न सक्छौँ। त्यही उल अगाडिको पछाडि, पछाडिकोलाई अगाडि गर्ने हो है त। Number E, how to change mole, molecules, molecular weight in gram and volume in liter into volume in cc. अबको पालोमा हामी भोल्युम इन सिसी अरू चारवटा युनिटबाट निकाल्छौँ। अघि हामीले गरिसक्यौँ त, यदि तपाईँहरूले कुरा बुझ्नुहुन्छ भने त अरू युनिट सिसीबाट अरू युनिट हामीले निकालिसक्यौँ भने अरू युनिटबाट अब सिसी निकाल्दैछौँ भने ठ्याक्कै उल्टो गर्ने हो। तर पहिला हामी के गर्छौँ, मोलबाट सिसी निकाल्छौँ, त्यसपछि मोलिक्युल्स अनि ग्राम, त्यसपछि भोल्युमबाट लिटरबाट सिसी निकाल्छौँ। पहिलो स्टेपमा एउटा क्वेसन लिन्छु मैले, calculate the volume in cc from 5.3 mole of oxygen at NTP. योभन्दा दुई स्टेप अगाडि तपाईँहरूले के गर्नुभएको थियो, सिसीबाट मोल निकाल्नु भएको थियो। अब के गरौँ हामी, मोलबाट सिसी निकालौँ। केही पनि छैन, हेर्नुहोस् रिलेसन बनाउँदाखेरि क्वेसनमा दिएको छ मोल, त्यसलाई हामी अगाडि राख्छौँ। मोलबाट निकाल्नु पर्ने छ के त भन्दा भोल्युम इन सिसी। भनेको कुनै पनि ग्यासको 1 मोल अफ एनी ग्यास, कुनै पनि ग्यासमा अथवा कुनै पनि ग्यास अथवा कम्पाउन्डमा 1 मोल छ भने नर्मल्ली ग्यासमा चाहिँ 22,400 सिसी हुन आउँछ भोल्युम है त। 1 मोलले अकुपाई गर्ने भोल्युम भनेको 22,400 सिसी हो भने अब यो एनी ग्यासको एउटा कन्डिसन हो यो। अब क्वेसनमा भएको अक्सिजनमा यसलाई एप्लाई गरौँ है त। 1 mole of oxygen gas at NTP भन्नु र 22,400 cc of any gas at NTP भन्नु एउटै कुरा हो। अघि हामीले 22,400 सिसीलाई अगाडि राख्यौँ, मोललाई पछाडि राख्यौँ, तर यो स्टेपमा हामी मोललाई अगाडि सिसीलाई पछाडि। यसरी 1 मोलमा कति सिसी हुन्छ अनि क्वेसनमा दिएको चाहिँ 5.3मा हामीले के निकाल्दा भोल्युम इन सिसी निकाल्दा 118720 है त। यसरी यति भ्यालु चाहिँ यसको के आयो, भोल्युम इन सिसी आएको छ। यसरी हामीले मोलबाट सिसी, सिसीबाट मोल सजिलै क्यालकुलेट गर्न सक्छौँ। मात्रै तपाईँहरूले रिलेसन याद गर्नु पर्यो र बेसिक यसको स्टार्टिङ पोइन्ट थाहा पाउनु पर्यो र तिनीहरूको भ्यालु थाहा पाउनु पर्ने हुन्छ। Number 2, calculate the volume in cc of nitrogen from 3.12 into 10 to the power 4 molecules of nitrogen at NTP. अब हामी भोल्युम इन सीसीलाई नै निकाल्दैछौँ, तर अब केबाट, मोलिक्युल्सबाट। मोलिक्युल्स ठाउँमा के के राख्न सकिन्छ अरे भाइ बहिनीहरू, एटम्स, आयोन्स, रेडिकल्स, प्रोटोन्स, इलेक्ट्रोन्सहरू हामीले राख्न सक्छौँ है त। मैले यहाँ मोलिक्युल्स भनेर लिएको छु। अब रिलेसन बनाउँ, मोलिक्युल्सबाट के गर्नुपर्ने छ, भोल्युम इन सीसी निकाल्नुपर्ने छ भने कुनै पनि कम्पाउन्ड, ग्यास अथवा कुनै पनि चिजमा चाहिँ एनए मोलिक्युल्स भन्नु र त्यसमा हुने भोल्युम चाहिँ कति, 22,400 सिसी भोल्युम हुन्छ भन्नु एउटै कुरा हो। यो एउटा बेसिक स्टार्टिङ जुन चाहिँ पोइन्ट छ कन्भर्जनको पोइन्ट, यसलाई याद गर्नु पर्यो। एनए मोलिक्युल्स भनेको 22,400 सिसी भोल्युममा हुन्छ। अब यसलाई हामी नाइट्रोजनको केसमा एप्लाई गरौँ। हामी माथि क्वेसनमा भएको एनए मोलिक्युल्स अफ नाइट्रोजन भन्नु र 22,400 सिसी के भोल्युम अफ नाइट्रोजन भन्नु एउटै कुरा हो भने 1 मोलमा कति भोल्युम हुन आउँछ सिसी, अनि क्वेसनमा दिएको 3.12 into 10 to the power 4 मोलिक्युल्समा कति भोल्युम हुन्छ त सिसी भनेर हामीले क्यालकुलेट गर्दा यसको हामीले क्यालकुलेटेड भ्यालु चाहिँ 1.16 into 10 to the power minus cc volume of nitrogen हामीले निकाल्यौँ। अब यसरी हामीले मोलिक्युल्सबाट पनि निकाल्न सक्छौँ, प्रोटोन, इलेक्ट्रोन होइन, रेडिकल्सहरू, आयोन्सहरू जे पनि हुनसक्छ। मैले मोलिक्युल्स लेखेको छु, त्यो ठाउँमा तपाईँहरूले अरू पार्टिकलहरूको जुन चाहिँ नामहरू राख्न सक्नुहुनेछ। Number 3, calculate the volume in cc of CO2 from 34.6 gram of CO2 at NTP. तपाईहरुलाई म यो होमवर्कको रूपमा दिन्छु अथवा यसलाई क्लास वर्कको रूपमा लिनु होला। तपाईहरुले कमेन्टमा चाहिँ यसको क्यालकुलेसन गरेर देखाउनु होला, तर म CO2 को मोलिकुलर वेट नलिएर अरू कुनै लिएर हेर्छु है त। अब यहाँ यो स्टेपमा हामी सीसी नै निकाल्छौँ, तर केबाट, ग्रामबाट है त भाइ बहिनीहरू। यो चाहिँ सीसीलाई क्यालकुलेसन गर्छौँ ग्रामबाट, सीसीबाट ग्राम त हामीले गरिसक्यौँ। अब हामी ग्रामबाट सीसी गर्दैछौँ। रिलेसन हेरौँ, ग्राम भनेको मोलिकुलर वेटको बेसिसमा हो। मोलिकुलर वेट इन ग्रामबाट भोल्युम इन सीसी निकाल्नु पर्ने छ भने कुनै पनि ग्यासको molecular weight of any gas at NTP भन्नु र volume in cc of any gas at NTP, यो चाहिँ रिलेसन, यसको बेसिक स्टार्टिङ युनिट हामीले यसरी कन्भर्जनको मैले यहाँ एउटा मेरो स्टाइलमा लेखेको छु। अब यसलाई हामी माथि CO2 को केसमा एप्लाई गरेर हेरौँ है त। Molecular weight of CO2 at NTP भन्नु र 22,400 cc of CO2 at NTP भन्नु एउटै कुरा हो भने मैले CO2 मोलिकुलर वेट लिएको छैन है, यसको ठाउँमा मैले 100 ग्राम लिन्छु, अरू कुनै जस्तो कम्पाउन्डकै लिएको छु मैले। तपाईहरुले चाहिँ यसलाई होमवर्कको रूपमा बुझेर कमेन्टमा राख्नु होला यो क्वेसनको एक्ज्याक्ट आन्सर कति हुन्छ है त। मैले 100 ग्राम बराबर लेखेको छु, यो चकको लिएको छु, चक ग्यास त होइन, तैपनि यसलाई 100 ग्राम भनेको 22,400 सिसी, अनि 1 ग्राममा कति सिसी, अनि क्वेसनमा दिएको चाहिँ 34.6 ग्राम CO2 मा चाहिँ कति सिसी हुन्छ तपाईहरुले निकाल्नु होला। मैले 100 ग्राम राख्दाखेरि चाहिँ कति आयो भन्दा 7750.4 cc of CO2 at NTP हुन आउँछ। यसरी हामीले ग्रामलाई सिसीमा, सिसीलाई ग्राममा लिन सक्छौँ। नर्मल्ली सिसी भनेको चाहिँ ग्यासको हुन आउँछ, यो भोल्युम हो, ग्यास भोल्युम अकुपाई गर्ने भनेको ग्यासहरूले हो। तर मैले यहाँ 100 ग्राम फेरि त भाइ बहिनीहरूले सरले चकको लेख्नुभयो, लेख्ने क्वेसनमा चाहिँ ग्यास भनिएको छ भन्नु होला। मैले आफ्नो स्टाइलमा यहाँनिर इक्जाम्पलको रूपमा गरेको छु, तपाईँले यसको राइट आन्सर कमेन्ट डाउन गर्नु होला है त। Number 4, calculate the volume in cc of oxygen in 2 to 3.5 liter of oxygen at NTP। अब हामी के गर्दैछौँ, यो सिसी नै निकाल्दैछौँ। नम्बर ई स्टेपको लास्ट हो है त यो। अब सिसी निकाल्ने लास्ट भनेको लिटरबाट सिसी निकाल्दैछौँ, अरूबाट हामीले निकालिसक्यौँ। अब सिसीबाट लिटरबाट सिसी निकाल्दैछौँ। रिलेसन हेरौँ, भोल्युम इन लिटरबाट हामीले के गर्नुपर्ने छ, भोल्युम इन सिसी निकाल्नुपर्ने छ भने कति लिटर बराबर कति भोल्युम हुन्छ त, कति लिटर बराबर कति सिसी हुन्छ त भन्दा 22.4 liter of any gas at NTP बराबर 22,400 सिसी हुन्छ। लिटरमा हेऱ्यो भने यति, सिसीमा हेऱ्यो भने यति। यो कुरा चाहिँ अब माथिको अक्सिजन ग्यासमा एप्लाई गरेर हेरौँ हामी हैन। माथिको अक्सिजनको केसमा चाहिँ के छ त भन्दा 22.4 liter of any gas त लेख्नु भएन। अब क्वेसनमा अक्सिजन भनेको हुनाले 22.4 लिटर अफ अक्सिजन भन्नु र 22,400 सिसी अफ अक्सिजन भन्नु एउटै कुरा भए 1 लिटरमा कति सिसी हुन्छ, अनि माथि क्वेसनमा दिएको 2 to 3.5 लिटरमा कति सिसी चाहिँ अक्सिजन हुन आउँछ भनेर भाइ बहिनीहरू हामी यहाँ क्यालकुलेट गर्दैछौँ। अब यसरी क्यालकुलेट गर्दा 2 to 3.5 litre oxygen भन्नु र यसको क्यालकुलेटेड भ्यालु चाहिँ सिसीमा कति, यति लिटर 223.5 लिटर भन्नु र 223500 सिसी भन्नु एउटै कुरा हो। यसरी हामीले के गर्छौँ, लिटरलाई सिसीमा अनि सिसीलाई फेरि लिटरमा कन्भर्जन गर्छौँ। यो भिडियोमा हामीले मोल कन्सेप्टका प्रचलित पाँचवटा एकाइमध्ये कुनै एउटा एकाइलाई अगाडि राखेर अरू चारवटा एकाइबाट त्यो एउटा एकाइलाई कसरी निकाल्ने भन्ने कुरा सिक्यौँ। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला र अब भाइ बहिनीहरू कुन प्रकारको भिडियो हेर्न चाहनुहुन्छ भन्नुहोला, कुन ठाउँबाट भिडियो हेर्दै हुनुहुन्छ भन्नुहोला, कमेन्टमा लेख्नुहोला र आफ्नो धारणा व्यक्त गर्नुहोला भन्न चाहन्छु। Thank you so much for watching this है त। हजुरको क्लास हेरिदिनु भएकोमा सबैलाई धेरै धन्यवाद। लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला।